नमस्कार सबैजनालाई, म अशाेक काफ्लेको तर्फबाट तिहार मुखैमा छ। सम्पूर्ण नेपालीहरूलाई जो विदेशमा बस्नुभएको छ, नेपालमा बस्नुभएको छ, सम्पूर्णमा तिहारको शुभकामना सहित एउटा लघुकथा लिएर आएको छु। कथा सुनिसकेपछि कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ। यदि मन पर्यो भने चाहिँ तपाईले साथीहरू समक्ष पनि सेयर गर्न सक्नुहुन्छ, साथसाथै च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। तिहार विशेष लघुकथा सुरु गर्छु। छोरी भाइलाई हेर है, दिउँसो अनि साँझको रोटी पकाउने कार्यक्रम थन्काउँदै थाल्नुभएको मेरी आमा भान्साबाट चिच्याउनुभयो। कैयौँ वर्षपछि जन्मेको मेरो भाइ सबैको प्यारो थियो। बल्ल तल्ल ताते ताते गर्दै हिँड्न सक्ने हुँदै थियो। म आँगनीमा चकेटीमा बसेर मखमली फुल धागोमा सिउरिँदै थिएँ भोलिको भाइटिकाको लागि। मेरो भाइ सानो सानो बालबच्चाले खेलेको ठाउँमा रमाउँदै थियो। कोही सानो बन्दुकबाट पटेका पड्काउँदै थिए, कोही माथि उठेर आगो बल्ने पटेका पड्काउँदै थिए। सानो भए पनि मेरो भाइ रमाउँदै थियो। एक्कासी सबै बच्चाहरू चिच्याए। मैले मखमलीबाट आफ्नो आँखा झिकेर मेरो भाइलाई हेरेँ। ऊ पटेकाको आगोमा पर्यो। म एक्कासी बाबु भन्दै त्यो बच्चाहरूको हुलमा पुगेँ। आमा भित्रबाट हतारिँदै बाहिर आउनुभयो। मेरो भाइ बेहोस थियो। हजारौँ सपना बोकेका उसका आँखा बन्द थिए। हत्तपत्त हस्पिटल पुर्यायौँ। मेरो अनि आमाको आँखा अझै भिजिरहेका थिए। डाक्टर बाहिर निस्केर भन्न थाले, सरी, उसको दुवै आँखाको ज्योति गुम्यो। आमा बेहोस हुनुभयो। विदेशबाट बाबाको फोन आयो। मैले उठाएर बाबासँग फोनमा भक्का निएर रोएँ। आज 10 वर्षपछि त्यही आँगनीमा, त्यही पुरानो चकेटामा मखमली हुँदैछु म। मेरो भाइ मसँगै चकेटामा बसेर मखमली छुँदैछ, महसुस गर्दैछ फुललाई। भर्खर चिन्न लाग्दै थिए होला उसका आँखाले फुललाई जब उसले आफ्नो आँखा गुमायो। सायद अब कहिल्यै चिन्दैनन् उसले मखमली। अहिले पनि हुलका बच्चाहरू पटेका पड्काउँदा म तर्सन्छु। मखमली राखेको थाल बजेकोले भाइ सोध्छ, के भयो दिदी? मैले केही होइन बाबु भन्दै आफ्नो आँसु पुछ्दै उसको निधार चुम्छु, उसको निधार चुम्छु। Thank you.